एमसिसी मैले राष्ट्रघाती देखेको छैन, कहाँ छ एमसिसी राष्ट्रघाती भन्दै आज प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीको बारेमा गरे यति ठुलो निर्णय। नेपाली काङ्ग्रेसले टुङ्गायो राष्ट्रिय सभाका 6 उम्मेदवारीको नाम, कहाँबाट को को परे पुरा जानकारी भिडियोमा। पुष्पकमल दाहाल प्रचण्डप्रति ओलीको कटाक्ष, कम्युनिस्टलाई कमजोर बनाएर समाजवाद आउँदैन भन्दै आज केपी शर्मा ओलीले दिए पुष्पकमल दाहाल प्रचण्डलाई कडा रूपमा चेतावनी। राजावादी कराएर केही हुँदैन भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजावादीलाई दिए कडा रूपमा चेतावनी। कुबेला गरिबलाई मारेर बैंक लुटेर चोरेको सम्पत्ति आजसम्म परिवार पालिरहेका छन् प्रचण्डले भन्दै गोकुल बास्कोटाले गरे आज यति ठुलो खुलासा। महामन्त्री गगन थापाको घोषणा, अब आउने निर्वाचनसम्म 15 लाख नेपाली नागरिकलाई नेपाली काङ्ग्रेसमा प्रवेश गराएरै छाड्छौँ भन्दै आज गरे यति ठुलो खुलासा। सहमति नबनेपछि नेकपा माओवादीले पदाधिकारी छान्ने मिति सार्यो। कहिले छान्दैछ नेकपा माओवादीले पदाधिकारी, पुरा जानकारी भिडियोमा। पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदन सोझा जनतालाई फेरि ठग्ने उपाय मात्रै हो भन्दै लोकेन्द्र विष्ट मगरले गरे आज यति ठुलो खुलासा। र मूर्तिलाई नढोग्नेहरू I love you KP बा भनिरहेका छन् भन्दै अध्यक्ष माधव कुमार नेपालले दिए आज फेरि कडा रूपमा चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, एमसिसी मैले राष्ट्रघाती देखेको छैन, यो एमसिसी कहाँ राष्ट्रघाती छ भन्दै आज प्रधानमन्त्री शेरबहादुर देउवाले सारा नेपालीहरूसँग यसरी प्रश्न गरेका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमसिसी आफूले कुनै पनि देशमा राष्ट्रघाती नदेखेको उनले बताएका छन्। उनले माओवादी केन्द्रको 8औं महाधिवेशन उद्घाटनको सत्रमा बोल्दै आफू पनि देशभक्त भएकाले राष्ट्रघाती सम्झौता नगर्ने पनि उनले बताएका छन्। एमसिसी राष्ट्रघाती भन्ने मैले त देखेको छैन, प्रजातन्त्रको लागि देशको लागि लडेको मान्छे हुँ, मैले राष्ट्रघाती सम्झौता के गर्न सक्छु र भन्दै उनले पनि म यो देशको देशभक्त नेपाली नागरिक हुँ र म यो देशको प्रधानमन्त्री भएकाले मैले राष्ट्रघाती सम्झौता कुनै पनि हालतमा नगर्ने पनि प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ रहेको छ। एमसिसी सहमति आएको छ, राष्ट्रघाती भन्नुभन्दा पहिले बुझेर मात्र एमसिसी पास हुने पनि प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ रहेको छ। दर्शकबिनहरू, पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदन सोझा जनतालाई फेरि ठग्ने उपाय हो भन्दै लोकेन्द्र विष्ट मगरले आज यति ठुलो खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई जनतासँग जोड्ने भन्दै प्रतिवेदन ल्याएका छन्। उनले अहिले आफूले ल्याएको प्रतिवेदनले नेपालको राजनीतिक नै बदल्ने दाबी समेत गरेका छन्। तर पुष्पकमल दाहाल प्रचण्डको बोलीमा धेरैले विश्वास गर्ने अवस्था नदेखिएको भन्दै आज लोकेन्द्र विष्टले यस्तो कुरा खुलासा गरेका हुन्। नेकपा माओवादी जनयुद्धमै होमिएर नेतृत्व गरेर पछिल्लो समय माओवादी आन्दोलनबाट विरतिएको ड्राइगन खेलतिर लागेको पूर्व माओवादी नेता लोकेन्द्र विष्ट मगरले भनेका छन्। पुष्पकमल दाहाल प्रचण्डले ल्याएको प्रतिवेदन सुन्दा मिठो सुनिए पनि व्यावहारिक प्रयोग गर्न नसक्ने ठाउँमा माओवादी पुगेको पनि उनले दाबी समेत गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले चिल्ला र मिठा कुरा गर्न निकै नै सिपालु भएको भन्दै विष्टले व्यवहारमा प्रचण्डले नै प्रयोग नगर्ने जिगिर समेत गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण दलहरूको कब्जामा पुगेको भन्दै विष्टले त्यो घेरा तोडेर उनी निस्कन गाह्रो हुने पनि उनले बताएका छन्। यसभन्दा पहिला नेकपा माओवादीले नेकपा एमालेसँग पार्टी सहकार्य गरेर अगाडि बढिरहेको थियो भने जब नेकपा माओवादीसँग पार्टी फुटे लगत्तै अहिले नेकपा माओवादीलाई कसैले पनि विश्वास नगर्ने पनि उनले बताएका छन्। तर पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादीको 8औं अधिवेशनमा ल्याएको प्रतिवेदनले नेपाली जनताले फेरि पनि पुष्पकमल दाहाल प्रचण्डलाई विश्वास गर्ने आश पुष्पकमल दाहाल प्रचण्डमा रहेको पनि उनले बताएका छन्।
जति अहिले नेपाली नागरिकले पुष्पकमल दाहाल प्रचण्डलाई विश्वास गरिरहेका छन्, ती नागरिकहरूले भोलिको दिनमा धोका पाउने पनि उनले बताएका छन्। दर्शकबिनहरू, ऊ बेला पुष्पकमल दाहाल प्रचण्डले बैंक र गरिबहरूलाई लुटेर कमाएको सम्पत्तिले आजसम्म परिवार पालिरहेका छन् भन्दै आज गोकुल बास्कोटाले यस्तो कुरा खुलासा गरेका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले माओवादी केन्द्रका जसपा र माधव नेपालको पार्टीबीच एकता हुने बताएका छन्। गरिब दुखीलाई मारेर अरबौं रुपैयाँ लुटेका छन् अनि मात्र परिवार पाल्ने हैसियत उनीहरूले बनाएको पनि उनले बताएका छन्। ऊ बेलामा खरबौं रकम बैंक फोर्न लगाएर त्यही गरिब छोराछोरीलाई आफूले महल बनाउँदै सहरमा पसे ती गरिब परिवारको अझैसम्म जहाँको त्यहीँ रहेको पनि उनले बताएका छन्। दर्शकबिनहरू, यसै क्रममा गोकुल बास्कोटाले उनले अहिले चुनाव नजानको लागि 5 दलीय गठबन्धन वितडा गरेको आरोप समेत लगाएका छन्। दर्शकबिनहरू, यसै क्रममा गोकुल बास्कोटाले अहिले चुनावमा नजानको लागि 5 दलीय गठबन्धन वितडा गरेको आरोप समेत लगाएका छन्। अहिलेको सरकार आफै समस्याको जड र पोको रहेको आरोप समेत लगाएका छन्। उनले अहिलेको गठबन्धनले लोकतन्त्र चिरिरहण गरेको र सारा सूचक बिग्रिरहेको पनि उनले बताएका छन्। उनले अब जनताको ताजा मत आवश्यकता रहेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, यसै क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले अब देशमा राजावादी कराएर केही हुँदैन भन्दै आज कडा रूपमा यसरी चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अब देशमा राजावादीहरू कराएर केही नहुने टिप्पणी गरेका छन्। इलामको सदरमुकाममा भएको पार्टी सङ्गठन तथा जनजागरण अभियानको क्रममा डाक्टर बाबुराम भट्टराईले राजतन्त्र नफर्कने भन्दै राजावादीहरू अब ट्याउँ ट्याउँ गरेर देशमा केही हुँदैन पनि उनले बताएका छन्। अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थागत भएको भन्दै एकतन्त्रीय शासनको कल्पना गर्न नसकिने पनि पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईको भनाइ रहेको छ। यसै क्रममा डाक्टर बाबुराम भट्टराईले 2/3 जनमत सरकार आफ्नै कुवृद्धिले घर्नघाटको भएको प्रतिक्रिया समेत दिएका छन्। जनताले विश्वास गरेर मत हालेको भए पनि पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले जनताकोबाट निर्णय भएको संविधान मार्न खोज्दा आफै सत्ताबाट बाहिरिनु परेको पनि उनले टिप्पणी गरेका छन्। उनले केपी शर्मा ओली भ्रष्टाचारको पहाड र कुशासनको शिखर निर्माण गरिरहेको पनि विभिन्न किसिमका आरोप समेत लगाएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2072 सालमा बनेको संविधानले पनि जनताले चाहेको सबै परिवर्तनलाई संस्थागत गर्न नसकेको तर्क समेत गरेका छन्। संसारमा कुनै पनि परिवर्तन एकै झट्कामा पुरा हुन सक्दैन, समय अनुसार सबै कुराहरू परिवर्तन हुँदै जाने पनि उनको भनाइ रहेको छ। उनले भनेका छन्, अहिले जति पनि देशका विभिन्न ठाउँमा राजा आऊ देश बचाऊ भनेर विभिन्न किसिमका नाराबाजीहरू भइरहेका छन्, यो सरासर गलत हो। अब नेपालमा कुनै पनि हालतमा राजतन्त्र फर्कन नसक्ने पनि उनले बताएका छन्। राजतन्त्र फ्याँक्नको लागि नेपालका विभिन्न पार्टीहरूले विभिन्न किसिमको परित्याग गरेकाले आज राजतन्त्र नभएको र भोलिका दिनमा पनि नेपालमा राजतन्त्र फर्कन नसक्ने पनि उनले बताएका छन्। दर्शकबिनहरू, महामन्त्री गगन थापाको घोषणा, अब आउने निर्वाचनसम्म 15 लाख नेपाली नागरिकहरूलाई जसरी भए पनि नेपाली काङ्ग्रेसमा प्रवेश गराएर नेपाली काङ्ग्रेस देशकै ठुलो पार्टी बनाउँछौँ भन्दै आज यसरी कडा रूपमा चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीमा अबदेखि गुटबन्दी र भागबण्डा हुन रोकिएको उनले बताएका छन्। आमसभा तथा पार्टी प्रवेश कार्यक्रमका लागि अर्घाखाँची पाण्डिनी गाउँपालिका पुगेका उनले सम्बोधन गर्दै भने, पार्टीमा हामी गुट भागबण्डा केही हुन दिँदैनौँ, सिङ्गो काङ्ग्रेस बनाएर चलाउँछौँ भन्दै उनले यस्तो भनेका हुन्। जब कमल थापाले यसो भने लगत्तै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भने निकै नै चिन्तित देखिएको पनि स्रोतले जानकारी गराएको छ। अहिले पार्टीभित्र विभिन्न किसिमका झगडाहरू भइरहेका छन् र अहिले देश अप्ठ्यारोमा परिरहेको पनि उनले बताएका छन्। नेपालका यी शीर्ष नेताहरूले नै देश बिगारेको समेत उनले आरोप लगाएका छन्।
दर्शकबिनहरू, तपाईहरू यो रिपोर्टप्रति के भन्न चाहनुहुन्छ? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार, जय नेपाल।